छैन। र पनि हामीले के गरौँ भने यहाँ निर्विवाद अब अघि नै पनि अब धेरैजनाको नाम त सुनियो, आकाङ्क्षी धेरैमा रहेछन्, त्यसरी हुँदैन। अब मिलाएर चुनाव लड्ने हो। अब पार्टीले अथवा माटोले अब कसलाई दिँदैछन्, ती टिकट पाउँदैछन्, त्यो कुरा त थाहा छैन। हामीले अलिकति बेलाका नगरपालिकामा न्यूनै हो, किनभने अन्तको जनलहर हेर्दाखेरि यहाँ अहिले धेरै नै कम छन्।
अब दर्शकबिनहरू, म फेरि पनि कार्यक्रममा उपस्थित भएको जानकारी गराउँदै धरान 4 अनलाइन खबर लगायत विभिन्न मिडियासँग हामी आज कुराकानी गर्नु गइरहेको छौँ र मेरो फ्रेममा हुनुहुन्छ उदयपुर जिल्ला रामपुरवासी हुनुहुन्छ, गुरुङ चौरीवासी हाम्रो दाई अग्रज दाई हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ दाई, स्वागत छ दाजु, नमस्कार।
नमस्कार।
अहिले के चल्दैछ हौ दाजु?
अहिले अब राष्ट्रको यस्तो विषम परिस्थितिमा अब चुनाव केही कुरा चलिरहेछ, चुनाव होला नहोला भन्ने नै जनतामा एउटा भ्रम फैलिएको छ।
हजुर तपाईँ त बिरामीले पनि धेरै धेरै सताएको छ दाई, र बिरामीसँग सङ्घर्ष गरेर तपाईँ अहिले पनि देशप्रतिका चिन्ता व्यक्त गर्दै हुनुहुन्छ। दाई, स्वास्थ्यबारे के छ? पहिले स्वास्थ्य नै सोधौँ न दाई।
ए भाइ, म मेरो किडनी फेल भएको लगभग लगभग 2 वर्ष भयो।
हजुर।
डायलिसिस गरेको 1 वर्ष, मृत्युसँग सङ्घर्ष गरिराखेको छु।
हजुर।
सङ्घर्ष गर्दा गर्दै पनि अब भनौँ जनताले अहिले यो ठाउँमा पनि मत परिवर्तन गर्न चाहिँ चाहेको छौँ र मैले पनि भन्न चाहेको छु अहिले अब यो आउने निर्वाचनमा हामी जनताले केही मत परिवर्तन गर्नुपर्छ नै होला भनेर म एउटा अस्वस्थको कारणले पनि यो सन्देश जाओस् भन्न चाहन्छु।
दाजु, चुनावी माहौल एकदम नजिक आइरहेको छ। अहिले फागुन 21 गते भनेर राज्यले घोषणा त गरिसकेका छन्। उम्मेदवारी दर्ताको प्रक्रियाहरू पनि अगाडि बढाएका छन्। विभिन्न पार्टीले टिकट पनि बाँडेका छन्। तपाईँहरूको उदयपुर जिल्लामा दुईटा क्षेत्र पर्दो रहेछ दाइ। तपाईँहरूकै क्षेत्रमा चाहिँ अलिकति विवादित जस्तो कुराहरू पनि आएका छन्। उहाँहरू क्यान्डिडेटसँग हामीले केही कुरा पनि गरेका थियौँ। तपाईँको विचारमा चाहिँ कस्तो खालको क्यान्डिडेट आइदिए हुन्थ्यो जस्तो लाग्छ दाइ?
अब लगभग लगभग यो बेलाका नगर, उदयपुरको बेलाका नगरपालिका 1 नम्बर क्षेत्र पर्छ।
हजुर।
यसमा अलिक माटोमा अलिक जनचेतना फैलिएको छैन, तर पनि यो ठाउँलाई हामीले भने जस्तो उम्मेदवार आजसम्म पनि सुनेका छैनौँ। कोही मणि राई भन्ने पनि हल्ला छ र राजेश खिम्दुङ भन्ने पनि छ, विश्वराज भन्ने पनि हल्लामा चाहिँ आएको छ।
हजुर।
र अरू जनलहरमा अलिकति यो बेलाका नगरपालिका अथवा उदयपुर क्षेत्र नम्बर 1 मा अलिक कमै हो कि जस्तो लागेको छ मलाई।
अब दाइले ठ्याक्कै भन्नुपर्दाखेरि धेरैजनाको नाम लिनुभयो, ठ्याक्कै मेरो मुखमा अल्झेको नाम चाहिँ राजेश खिम्दुङले 1 नम्बरबाट टिकटको लागि जोड गर्नुभएको छ। राजेश खिम्दुङले यहाँ उठ्दाखेरि जित्छ जस्तो लाग्छ तपाईँलाई?
म राजेश खिम्दुङ मात्रै नभएर जोसुकै आउँदा पनि अहिले हामी यो ठाउँबाट मत परिवर्तन गर्न चाहेको छौँ। राजेश खिम्दुङलाई मात्रै नल्याउँ, जोसुकै पनि
हजुर। हजुर।
निर्विवाद एउटा माटोमय एउटा मत परिवर्तन गर्नको लागि जोसुकै उम्मेदवार आए पनि हामी चाहिँ अहिले परिवर्तन गर्ने पक्षमा छौँ।
दाजु, त्यसो पनि कुरो त ठिक हो, तर जोसुकै आयो भन्दा पनि यो ठाउँको लागि क्षेत्र नम्बर 1 को लागि त उम्मेदवारी दिँदाखेरि त तपाईँले चिनेको, तपाईँले जानेको, उसले काम गर्नु सक्छ सक्दैन, उसको परिवेश के हो, ब्याकग्राउन्ड के हो, उसले गर्ने सिद्धान्तहरू के थियो भन्ने त बुझ्नु पर्यो होला नि त। एक्कासी 1 नम्बरमा चाहिँ उता कहाँको कहाँको मान्छे आएर उठ्यो भने त नहोला नि त।
अब यसो छ, अब यसो छ, जनताको पक्षमा जसले काम गर्न सक्छ हामी त्यस्तो व्यक्तिलाई दिने हो, पार्टी भन्दा पनि होइन।
हजुर।
तर अहिले विषम परिस्थितिमा चाहिँ मत परिवर्तन गर्नै पर्छ भन्ने मात्रै हो। अब किनभने हामीले धेरै अब को नाम अब यो फल्ना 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 अब हामीले तोकेर उहाँहरूले टिकट पाउने होइन, तर काम गर्न सक्ने त्यस्तो खालको उम्मेदवार आउनु पर्यो।
हजुर।
भोलि जनताको घर दैलोमा जनताको समस्या बुझ्ने त्यस्तो खालको नेता अथवा त्यस्तो खालको उम्मेदवार बन्नुपर्छ कि जस्तो लाग्छ।
अब दाइ कुरा गर्दै जाँदाखेरि विषम परिस्थितिले घेरेको बेला क्षेत्र नम्बर 1 को कुरा गर्दाखेरि यहाँ तपाईँहरू क्षेत्र नम्बर 1 मै हुनुहुँदो रहेछ। जहाँसम्म लाग्छ तपाईँहरूको मनले पनि यही परिवेशमा हुर्केको, यहीँका माटोले चिनेको, यहीँको पाखा पखुरासँग खेलेकाहरूले चाहिँ उठ्नुपर्छ होला नि, होइन र दाइ?
लगभग लगभग स्थानीय नै उठेको राम्रो हो।
चाहिँ राम्रो राम्रो।
तर अहिले जति पनि हाम्रा भाइहरू अथवा किराँत जातिका हाम्रा जति अग्रज राजनीतिमा नेतृत्व गर्ने अन्य पार्टीमै छन् यहाँ, उहाँहरू त आउने कुरा छैन।
हजुर हजुर।
र पनि हामीले के गरौँ भने यहाँ निर्विवाद अब अघि नै पनि अब धेरैजनाको नाम त सुनियो, आकाङ्क्षी धेरैमा रहेछन्, त्यसरी हुँदैन।
हजुर।
अब मिलाएर चुनाव लड्ने हो। अब पार्टीले अथवा माटोले अब कसलाई दिँदैछन्, ती टिकट पाउँदैछन्, त्यो कुरा त थाहा छैन। हामीले अलिकति बेलाका नगरपालिकामा न्यूनै हो, किनभने अन्तको जनलहर हेर्दाखेरि यहाँ अहिले धेरै नै कम छन्।
अब दाजु तपाईँसँग कुरा गर्दै गर्दाखेरि अहिले श्रम संस्कृति पार्टी दर्ता भएर हर्का साम्पाङज्यूले यत्रो देशैभरि व्यापक बनाउनु भयो, योभन्दा अगाडि हर्का साम्पाङ चिन्नुभएको थियो कि थिएन?
हामीले चिनेका थिएनौँ। हामीले जब स्वतन्त्रबाट चुनाव जिते त्यहाँबाट हेर्दै लग्यौँ, एउटा युग पुरुषको जन्म भएको हामीले त महसुस गऱ्यौँ।
हजुर।
अब जे होस् माटोले जन्माएको रहेछ र चिन्जान पनि छैन, देखादेख पनि छैन, तर उनको विचारलाई अहिले म चाहिँ मेरो ठाउँबाट एकमत
हजुर। हजुर। हजुर
म माटोलाई मत दिने पक्षमा छु।
दिनुहुन्छ। तपाईँको शरीर राम्रो भएको थियो भने हिजोको दिन जस्तो भयो भने त तपाईँ त डाँडा काँडा कटेर तपाईँ भोट माग्नुहुन्थ्यो, मलाई थाहा छ।
म जब यो अवस्थाको नभएदेखि श्रमदानको लागि म समावेश उहिले म गएर पनि उहाँहरू सँगसँगै श्रम गर्ने मलाई इच्छा थियो, होइन।
भइसक्नुहुन्थ्यो, हजुर।
अस्वस्थताको कारणले गर्दाखेरि म अहिले चाहिँ पछाडि नै छु, अथवा म हिँडडुल पनि गर्न सक्दिनँ, जे होस् म घरैमा बसिरहन्छु।
हजुर। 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 हजुर।
अब मेरो भोलि डायलिसिस छ, हप्तामा मेरो दुईचोटि डायलिसिस भइरहन्छ।
हजुर।
र पनि यो चुनावसम्म बाँचे भने एउटा मत र अथवा मेरो परिवारको मत, छरछिमेकको मत चाहिँ नि माटोमा दिने चाहिँ नि
हजुर। हजुर।
पर्छ भन्ने मेरो सन्देश हो सबैलाई। आज मैले कार्यक्रममा जानुपर्छ, सबै तपाईँहरू जानुहोस्, म सक्दिनँ।
हजुर।
मलाई अचानक अब 18 घन्टासम्म अक्सिजनमा बस्नुपर्छ, कुनै बेला अचानक अक्सिजनको आवश्यकता पर्यो भने मलाई गाह्रो भएको कारणले मलाई पनि आज कार्यक्रममा विचारहरू सुन्नु जान मन लागेको थियो मलाई पनि।
हजुर। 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 हजुर।
तर म अलिकति कति बेला के हो यो बिमारी, कति बेला मलाई अक्सिजन चाहिरहन्छ, त्यो कारणले गर्दाखेरि मैले त्यत्रो योगदान चाहिँ गर्न सकिनँ, यसमा म क्षमा प्रार्थी छु।
हजुर। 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 होइन दाइ, तपाईँको जीवन मरण भनेको त भावीले लेखेको, तपाईँले देखेको होइन, मैले देखेको होइन, तपाईँले सोचेको होइन, मैले सोचेको होइन। अब यसलाई अलग्गै राखेर अब अलिकति परिवेश चेन्ज गरेर म आउँदैछु। तपाईँ कति वर्ष पो भइसक्नुभयो दाइ?
म 61, यो कार्तिकबाट 61 वर्ष लागेँ।
हजुर। 61 वर्षको उमेरमा जीवन के रहेछ जस्तो लाग्छ दाजु?
जीवन एउटा खोइ एउटा सङ्घर्ष नै जस्तो लाग्यो, किनभने धेरै सङ्घर्ष गरियो, धेरै दुःख कष्ट पनि भोगियो।
हजुर। हुनु त हजुर।
तर यति हो, मृत्युको लागि म जन्मेको हो, म मात्रै मृत्यु हुने होइन।
हजुर।
म ढुक्क छु, मृत्युसँग म डराएको छैन, अझै पनि मृत्युसँग लडिरहेको छु।
हजुर। मृत्युलाई पन्छाउने वातावरण, मृत्युसँग सहकार्य गर्ने एउटा सहकार्य के जस्तो लाग्छ दाइ?
अब जहाँसम्म लाग्छ, अब अघि नै पनि भनिभयो भावीले अब कहिलेसम्म लेखेको छ त, भावीले लेखेको टर्दैन भन्छन् बुढापाका एउटा आह्वान गर्दा।
हजुर। हजुर।
अब जीवन एउटा सङ्घर्ष हो, सङ्घर्ष गर्दा गर्दा पनि अहिले अन्तिमसँगमा पनि यो मृत्युसँग नै अहिले मेरो चाहिँ सङ्घर्ष चलिरहेको छ, यही भन्न चाहन्छु म।
हजुर। हजुर। सोच्दै लाँदाखेरि जीवन र जिन्दगीको मोडहरू गोरेटोमा बगेका र ती खरे खोलाहरू जस्तो बगेका ती सम्झनाहरू आउँदाखेरि कस्तो सोचाइ हुन्छ दाजु?
अब धेरै कुराहरू यो अवस्थामा धेरै कुराहरू सोच्नु नहुने रहेछ।
हजुर।
म धेरै कुरा अहिले म सोच्दिनँ पनि, धेरै कुरा म बोल्न पनि चाहन्न
हजुर।
र धेरै त्यस्ता कुराहरू सोच्न थालियो भने
हजुर।
अहिले कुनै दुर्घटना, कुनै एक्सिडेन्ट हुन सक्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि एउटा म बिन्दास एउटा भनौँ न जोगी जस्तो अथवा सन्यास जस्तो अथवा त्यस्तो जोगी भेष जस्तो अब स्वतन्त्र एकदमै बिन्दास भएर एउटा जीवनलाई बिताइरहेको छु र अब 2 दिन होला, 3 दिन होला, अब यसरी नै दिन बिताउनु पर्छ भन्ने पक्षमा छु।
हजुर। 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 यो त दाइ तपाईँले ग्यारेन्टी गर्नै सक्नुहुन्न, म पनि सक्दिनँ र स्वयं प्रकट भएका ती भगवान्ले पनि भन्नु सक्दैन कि तेरो यो भनेर। तर जुन दिन हामीलाई लेखेका छन् त्यो मैले पनि देखेको छुइनँ। म आज तपाईँसँग भलाकुसारी गर्दैछु, म आज घर पुग्छु पुग्दिनँ त मलाई थाहा छैन। किन थाहा छैन भन्नुहुन्छ भने मैले हिँडेका गन्तव्यमा मलाई त्यो कुरो चाहिँ जानकारी छैन कि तेरो आज लास्ट है भनेर। अब मैले तपाईँसँग इन्टरभ्यू लिइराख्दाखेरि तेरो इन्टरभ्यू कहिलेको लास्ट भनेर मेरो लेखिसकेको छ, तर मलाई चाहिँ थाहा छैन कि म कति बेला जाँदैछु भनेर। अब यसलाई पनि छोडेर चाहिँ अलिकति त्यो पहिलेका ती उमेरका बेलामा तपाईँहरूले त धेरैवटा तपाईँको रमाइलो गर्ने ठाउँहरू भेट्नुभयो, तपाईँको हतिया हुन्थे त्यति बेला, मेला लाग्थे, तपाईँलाई गीत गाउने सोख चाहिँ थियो कि थिएन दाइ?
मलाई खोइ भाइ अब गीत सुनियो गाइयो, अब स्वर पनि थिएन त्यति गाइएन, तर गीत सुन्ने चाहिँ रुचि थियो भनौँ न।
भाउजूलाई बिहा गर्दाखेरिको क्षणहरू के छ? अलिअलि सम्झना आउँछ कि आउँदैन दाइ?
भाइ अब त्यो चाहिँ के छ भने त्यो बेलाको परिस्थितिले अब कसरी भेट गरायो, कसरी हामी जोडी बन्यौँ, त्यो त म त बिर्सेँ हौ अहिले त सबै कुरा।
हजुर। हजुर। जिन्दगीको गोरेटोमा हिँड्दाखेरि भाउजूको कति ठुलो पात्र छ दाइ?
जे होस्, घरमा सबैभन्दा दायित्व ठुलो जिम्मेवारी भनेको त परिवार अथवा मेरो म्याडमकै ठुलो हात थियो।
हजुर। हजुर।
किनभने म परदेश अथवा नगए पनि, म बाहिर बाहिर हिँडडुल गरिरहँदा पनि उसको घरमा ठुलो जिम्मेवारी थियो।
हजुर। हजुर।
दायित्व भनेको हाम्रोभन्दा हाम्रो परिवार अथवा मेरो म्याडमकै सबैभन्दा ठुलो जिम्मेवारी, मेरोभन्दा बढी ठुलो जिम्मेवारी रहन्थ्यो।
हजुर। हजुर। कति सालमा दम्पति जीवन जोड्नुभयो?
लगभग मैले 2045 साल फागुन 18 गते।
यत्तिकासम्म सँगै सहकार्य गर्दाखेरि त्यस्ता तिता मिठापन त भइ नै हाल्छ। तपाईँलाई कहिले पनि नबिर्सिने क्षणहरू कहिले काहीँ सम्झना आउँछ कि आउँदैन? एक दिनका दिन त्यस्ता सम्झिनु मन लाग्यो भने कुन चाहिँ दिनलाई चाहिँ सम्बोधन गर्नुहुन्छ दाइ?
अब जे होस्, मैले पनि अर्काकै छोरीसँग जिन्दगी बिताउनु पर्ने, उहाँले पनि अर्काकै छोरासँग, सबैभन्दा जीवन साथी एउटा कुरा आफ्नो जीवन सङ्गिनी नै हुँदो रहेछ।
हजुर।
र अहिलेको अवस्थामा म उमेरमा त कहिलेकाहीँ हामी ठटाक ठुटुक बाजो कहिलेकाहीँ लड्थ्यौँ पनि, तर अहिलेको अन्तिम अवस्था, अन्तिम घडीमा आउँदाखेरि मलाई धेरै सहयोग, धेरै याद, धेरै माया, धेरै ममता पाएको छु र आजसम्म बाँचेको छु।
हजुर। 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 अब दाइ अलिकति भाउजू रिसाउने खालका कुरा, भाउजूसँग लभ परिराख्दाखेरि त्यति बेला तपाईँ त झिल्के हुनुहुन्थ्यो, अहिले पनि तपाईँ राम्रो ह्यान्डसम हुनुहुन्छ है, अहिले पनि तपाईँको एउटा फरवर छ। भनेपछि तपाईँको पढ्दाखेरि कलेजमा अथवा स्कुलमा तपाईँको अरू धेरै दिदीबहिनीहरूसँग लभ पनि पर्यो, तर तपाईँको लभ परिराखेको मध्येमा तपाईँले जीवनसाथी रोजेको सबैभन्दा इम्पोर्टेन्ट, त्योदेखि सेकेन्डको अलिकति मनपर्ने खालको ट्याक्कै भन्नुपर्दा एकजनाको नाम भन्दाखेरि भाउजू कतिको रिसाउँछन् होला?
अब त्यो कुरामा कहिले नरिसाउने, कहिले नरिसाउने।
कहिले नरिसाउने?
म सँगै बाइकमा पछाडि राखेर हिँड्दा पनि कहिले फल्नालाई फल्नीलाई राखिस्, यसरी हिँडाइस् भनेर कहिले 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 रिसाएन मसँग, कहिले पनि कहिले पनि।
कहिले कहिले रिसाउनु भएन?
कतिवटा अथवा ल्याउनु मन छ लिए भनेर मलाई त कति खुसी साथ आनन्द साथ भन्थे।
भन्नु पनि भयो।
तर मैले एउटा श्रीमती त पाल्ने मसँग औकात थिएन।
हजुर
त्यस कारणले गर्दाखेरि जे होस् जीवनमा एउटा सङ्गिनी, जीवन सङ्गिनी भनेको अर्काकै छोरी नै हुँदो रहेछ।
हजुर हजुर
अहिलेको अवस्थामा हेर्दाखेरि अहिले तपाईँको भाउजू नभएको भएदेखि म यो अवस्थामा हुन्न थिएँ जस्तो।
हजुर हजुर हुनुहुन्न थियो, हुनु। अनि दाइ जीवन यति लामोसम्म गइसक्यो, यो ठुलै सङ्घर्ष गरेर एउटा सागरमाथाको उचाइ नै पार गरिसक्यो, तपाईँको छोराको उमेर यो भइसक्यो, छोरीको बेस त्यहाँ बसिसक्नुभयो। अबको दिनहरू भनेको त यही हो, बिरामीसँग लडाइँ गर्ने, भाउजूसँग रमाउने बस्ने नै त हो नि। अब यसको जुन एउटा उद्देश्य छ र यसलाई जुन अन्त हुने त त्यो त कन्फर्म थाहा छ। यो बाँचिन्जेलको जिन्दगी चाहिँ कसरी बाँच्नुपर्छ जस्तो लाग्यो दाइ?
अब यो अन्तिम बाँच्ने त खोइ अब छोराछोरी र मेरो म्याडमबाटै माया पाएर अब 2 दिन होला 3 दिन होला अब बाँच्छु होला भन्ने त्यही आशा छ।
हजुर हजुर। अब नेपालको परिस्थिति हुन त अब दुःख सुख आफ्नो कार्यथला कार्यव्यस्तताले गर्दाखेरि परदेश जानुपर्छ। तपाईँको त नेपालमै छ नि छोराछोरी, होइन दाइ?
मेरो नेपालमै हो,
संसारमा भाग्यमानीमा तपाईँ पनि एकजना पर्नुहुँदो रहेछ। तपाईँ यत्रो अवस्था हुँदाखेरि, यस्तो अवस्था हुँदाखेरि तपाईँको छोराछोरी नेपालमा छ, त्यस्तो आमा बाउ पनि छ, मरेर एक महिनासम्म मर्करीमा राखेर छोराछोरी आएर दाह संस्कार गर्ने पनि अहिले नेपालको अवस्था छ दाइ। त्यो त तपाईँले बुझ्नु भएको छ नि, होइन?
बुझिएको छ।
स्वयं मलाई नै पनि हेर्नुहोस्, मेरो छोराछोरी बाहिरी छ, मलाई पनि त्यो पीडा म छु। म कहीँ घत्रुक्कै मऱ्यो भने मलाई महिना दिनसम्म फ्रिजमा राख्छन्, त्यहाँ पछाडि मलाई दाह संस्कार गर्छ, मैले त्यो पीडा भोगेको छु। तपाईँ त त्यस्तो भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँको सास गएको भोलिपल्ट तपाईँलाई वनमा लैजाने मान्छे छ। तर म त त्यो पनि नभएको मान्छे, म त्यो पीडा बोकेर हिँड्दा पनि म त के लाग्छ भन्दाखेरि म गौरव ठान्छु। तर म त तपाईँलाई के भन्छु भन्नुहुन्छ भने लाखौँमा तपाईँ एकजना भाउ त्यस्तो भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँको सन्तान सबै नेपालमै, तपाईँको आँगनमै, तपाईँको करेसोमै रहेछ है। म चाहिँ त्यस्तो पीडा बोकेर हिँडेको मान्छे। र चाहिँ अब फेरि अलिकति राजनीतिक प्रसङ्गतिर लाग्छौँ हामी, यो अलिकति हाम्रो घरेसी कुरामा हामी हल्छौँ। राजनीतिक परिवेशमा चाहिँ अहिलेको अवस्थामा उदयपुर जिल्ला क्षेत्र नम्बर 1 र 2 रहिरहँदाखेरि यो त हामी मरे पनि रहने, बाँचे पनि रहने र आउने दिनहरूमा माटोको भोट र हर्क साम्पाङको पार्टीका श्रम संस्कृति पार्टीको यहाँका अहिले भरे कार्यक्रमले अलिकति केही त हामीलाई दर्शाउँछ। तपाईँको मनसाइले तपाईँ कुनामै बसेर हेर्दाखेरि पनि अहिलेको अवस्थाहरू चाहिँ के कस्तो बन्दैछ दाइ?
अहिले जे होस् पार्टी दलबाट जनता वाक्का भएका छन्।
हजुर
नयाँ पार्टी नयाँ दल अथवा नयाँ काम गर्ने अब त्यस्तो नेताको खोजीमै छ।
हजुर
र अहिले पूर्व बेल्टमा धेरै माटोमय नै छ, जनलहर छ।
हजुर हजुर
त्यसले गर्दा यहाँ पनि औरात
हजुर
सबैजना मत परिवर्तन गर्नुपर्छ भन्ने यसो आवश्यक आइरहेको छ।
हजुर
र तपाईँहरू जस्तो युवाहरू अब लागि पर्नुपर्ने भयो।
हजुर
तपाईँहरू लाग्नुहोस्, तपाईँहरू आफ्नो ठाउँबाट सबैजना लागौँ।
हजुर
र यहाँ पनि साथीहरू भाइहरूलाई मैले भाइ भतिजाहरूलाई आज सबैजना जाऊ, सबै अब लाग, मत परिवर्तन गर्नुपर्छ भन्दाखेरि अब जे होस् आजको कार्यक्रमले केही सन्देश छोडेर जानेछ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त अन्तमा पनि छौँ। दाजु, तपाईँको अमूल्य समयसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँको अहिलेको अवस्था नाजुकमा पनि तपाईँले केही समय हामीलाई दिनुभयो। यहाँ हजुरलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा यहाँका एक नम्बरको भोटरहरूलाई के भन्नुहुन्छ माटोमा भोट हाल्नुको लागि?
मैले मेरो ठाउँबाट अथवा क्षेत्र नम्बर 1 मा चाहिँ भर सकेसम्म एउटा मत परिवर्तन गर्नुपर्छ। सबै लागौँ, सबै लाग्नुपर्छ। युवाहरूलाई जागरुक बनाउने अथवा हौसला दिने कोसिस गर्नेछु। लागि पर्नुहोस् भन्न चाहन्छु।
हस्त दाजु, कार्यक्रमदेखि हामी बिदा हुन चाहन्छौँ। आदरणीय दर्शकहरू, संसारबाट हेरिराख्नुभएका हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने यहाँ हाम्रो आजका अग्रज दाईसँग हामीले कुराकानी गरेका छौँ र चुनावी प्रचार प्रसारका कुरा पनि गरेका छौँ। यसै गरी हाम्रो जीवनीसँग जोडिएका कुराहरू गर्दै आजको अमूल्य समयसँग हामीले बिदा माग्दै गर्दाखेरि संसारदेखि हेरिराख्नुभएका मेरो परम मित्रहरू, मलाई सम्झिने जति पनि दाताहरू हुनुहुन्छ, यहाँहरूलाई म बिदा माग्दै गर्दाखेरि सम्पूर्णलाई ठाडो हात गरेर मैले बिदा माग्छु। हस्त धन्यवाद, बिदा चाहन्छु। हस्त, बाई।